जम्मा अहिलेसम्म हामीले 76,476 केरीको 16, झोलाको 92, 6 नम्बरको
आस्ते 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 आस्ते
रानी
आस्ते आस्ते।
आस्ते।
त्यसै 7 नम्बरको
ल खुसीको आँसु हो यो, ल खुसीको आँसु हो यो।
विद्यालय पञ्चायत धाम र माध्यमिक विद्यालय कुमारखतको मत पगडा
आउनु भएको छ।
2052-53मा रमेश बस्नेत अहिलेको प्रदेश सांसद हुनुहुन्छ, उहाँलाई बोकियो र 79 पनि बोकियो।
रहेका छौँ। त्यो मत परिणाम यस प्रकार रहेको अवस्था छ। जम्मा अहिलेसम्म हामीले 76,414 मत गरिसकेका छौँ। 76,414 मत गरेकोमा 72,656 मत सदर भएको छ। 72,656 मत सदर भएको छ। कुल बदर मत 3,758 रहेको छ। कुल बदर मत चाहिँ 3,758 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार छ। सूर्यको 5,195, रुखको 3,420, पाँचकुने ताराको 5,717, घन्टीको 21,632, हलोको 1,187, ढल्केको छाताको 52, मादल 56, कुखुराको भाले 45, गिटार 104, घरको 26, दाँतसहितको खुकुरी 78, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 74, ढाका टोपीको मत आएको छ 167, अञ्जुलीमा रहेको माटोको आएको छ 33,744,
33,744।
घोडाको 2 नम्बर, गोलो
744 अञ्जुलीको माटो 33,744, 33,744। ल 33,744 माटोको 33,744,
बलु राइफल 14, तकिया साकु
33,744।
139, कैँची 9, कप र प्लेट 14, त्रिभुजको 3,
ल 33,744।
मुढाको 61, केरीको 16, झोलाको 92, आँपको 65 मत रहेको छ।
हजार सात स्वर्ग
जगन्नाथ
आवाज गयो।
काला पञ्चायत बराहक्षेत्र नगरपालिका
33,744 बराहक्षेत्रको र रामधुनीको मत गर्ने काम हुँदैछ।
र नको बाँकी छ। मत परिणाम सुनाउन त्यस्तै रुचेगिरी आधारभूत विद्यालय तिनकुने क र खको सुनाउन बाँकी आदर्श मावि कक्लोरी रामधुनी छको क ख ग को बाँकी छ।
ल फाइनल राउन्डमा आइसकेको अवस्था छ।
त्यस्तै पञ्चायत माध्यमिक विद्यालय चोल रामधुनीको 6 नम्बर र 7 नम्बर, 6 नम्बरको
स्वरै छैन के? एक दुई तिन। आस्ते आस्ते
आस्ते आस्ते आस्ते आस्ते आस्ते
रानी
आस्ते आस्ते।
आस्ते।
त्यसै 7 नम्बरको
ल खुसीको आँसु हो यो, ल खुसीको आँसु हो यो।
विद्यालय पञ्चायत धाम र पञ्चायत माध्यमिक विद्यालय कुमारखतको मत पगडा भइरहेको अवस्था छ।
एकजनाको
अहिलेसम्म हामीले
स्वरै छैन, को चाहिँ खुसीले रोइरहेको अवस्था।
त्यस्तै बारा क्षेत्रको एनडिपी।
ल है,
जे होस् हामीले
नाच्दा हुन्छ दाइ अब। ल
नाच्दा हुन्छ। धेरै यो एउटा
सुरु
खुसीको कुरो पनि हो र एउटा मनभित्रबाट चाहिँ एउटा आँसु झर्ला झर्ला जस्तो पनि एउटा दुखी भएर पनि एउटा झर्ला झर्ला जस्तो पनि हुन्छ। योगदान र दुःख गरेका छौँ त हामीले, त्यसको जोस फल हामीले अहिले महसुस गरिरहेछौँ।
होइन गर्दैछौ होइन।
4-4 वर्ष भइसक्यो अहिले हामी अहिलेसम्म हामीले योगदान गरिरहेछौँ देशको लागि।
खतरा।
र हाम्रो लिडर जस्तो अहिले संस्थापक अध्यक्ष पनि उहाँ पनि एउटा देशको लागि भावुक भएर चाहिँ देश बनाउनुपर्छ भनेर लागि पर्ने मान्छे हो। र अब उहाँले एकदमै ठुलो नेतृत्व गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ, गर्नुपर्छ एकदमै।
दोस्रो पहिलो खाता खोल्ने आरएन भयो महासचिव होइन, दोस्रो चाहिँ अध्यक्ष हर्क साम्पाङै हुँदैछ होइन।
हजुर, अब यतिले हामी देशै हल्लाउने जे होस् हाम्रो नेतृत्व गर्नुपर्छ। अब
दुई तिनजनाले देश हल्लाउँछ
होइन, अब भिजन यसरी आउने हो नि त, बनाउने हो नि त।
बिस्तारै
अब
होइन।
सुरुवात हो यो, भिजनले सुरुवात हो क्या, सुरुवात हो।
मान्छेले होइन, भिजनले हल्लाउने,
धरान त यसै विश्वमा चर्चित भइसक्यो त, होइन र?
सुरुवाती होइन।
विकासको लहर यसरी फुटाएपछि त आइहाल्छ त।
नेपाललाई चर्चित बनाउने हो।
नेपाली चर्चित भइरहेछ। यो जस्तो 100 दिन पनि भएको छैन हामीले यो पार्टी निर्माण गरेको होइन, चलाएको जस्तो अब अभियान चलाएको अहिले त कमसेकम होइन धेरै मान्छेहरू सचेत हुनुपर्छ अब अझै झन्। र हामीले धरानलाई चाहिँ यसरी चाहिँ लहर चलाएको छौँ, विकासको अगाडि बढाएको छौँ र अझै पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। अब चाहिँ धरानले जस मान्छे चिनिसक्छ, त्यसै गरी सबै देशैभरि यो चाहिँ लागु हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
चिनिसक्यो होइन,
अब हामी माटोमै भइसक्यौँ एकदम।
भइसक्यो। हस्, धन्यवाद।
जय देश, जय माटो, जय विकास।
जय माटो, जय देश, जय विकास, जय देश। ल हेर्नुहोस् यहाँनिर यसरी खुसीको आँसु हो कि के हो? खुसीको हो, खुसीको आँसु रहेछ बिचरा। मेहनत धेरै छ धरानी जनताको होइन। स्वर के भयो भान्जी? स्वर खोइ त, स्वर के भयो? कराउँदा कराउँदा होइन, उता आँसु सकिसक्यो बिचराको, यता स्वरै गइसक्यो हेर्नु त। तर स्वरै गए पनि आँसु बगे पनि होइन, अध्यक्षज्यूले जित्दै हुनुहुन्छ, त्यसैमा खुसी होइन। ल ठुलो मान्छे चाहिँ फेरि मक्ख छ त होइन। र ल है, ल है, सबै खुसी छ यहाँनिर, मक्ख छ। कोही रोएर खुसी व्यक्त गर्दै, कोही चाहिँ नि होइन, कोही चाहिँ बोलेर बोल्नै नसकेर खुसी व्यक्त, कोही चाहिँ चुपचाप माटो छाप भने जस्तो उभिएर खुसी होइन। ल यसरी चाहिँ अहिले खुसी सार्दैछन् नानीहरूले।
आइपुग्नु भएको छ।
2052-53मा रमेश बस्नेत अहिलेको प्रदेश सांसद हुनुहुन्छ, उहाँलाई बोकियो र 79 पनि बोकियो र उहाँलाई त्यहाँसम्म पुऱ्याइयो गाविस अध्यक्ष हुँदै। त्यसपछि बिचमा अशोक राई हुनुहुन्थ्यो, 84मा 74मा हारेर म 79मा आएर उहाँलाई बोकेपछि अब म नै संयोजक थिएँ निर्वाचनको मेरो क्षेत्रमा। उहाँलाई शिक्षा मन्त्री बनाइयो होइन, रमेश बस्नेतज्यूलाई प्रदेश सांसद बनाइयो। म थिएँ संयोजक त्यतिखेर निर्वाचनको मेरो क्षेत्रमा। भनेपछि अहिले संसदीय पार्टीको केन्द्रीय अध्यक्ष श्रम लिडरलाई यो 82को फागुन 21को प्रतिनिधि सभाको सदस्यको लागि बोक्नेमा एउटा हनुमान सहित बोक्ने मान्छे म चन्द्र सोताङ।
तपाईँ हनुमान होइन, तपाईँले त पुस गर्नुभएको, तपाईँले त छुयो कि ठ्याक्कै त्यो मान्छेले जित्ने रहेछ सर, हारेको छैन।
हारेको त छैन, हारेको त छैन। यो चाहिँ इतिहास हो। यो धन्यवाद दिन चाहन्छु ईश्वरलाई।
हजुर, यो आजको मत यति भारी मतले अगाडि बढेको छ। अब त दुइटै वार्ड मात्रै बाँकी छ, उहाँहरूले जित्ने त पोसिबलै छैन। अब यो जित सँगसँगै श्रम संस्कृति पार्टीभित्रका रणनीतिहरू पनि त केही आउला नि त सर, के छ त्यो रणनीतिमा चाहिँ?
मिठो प्रश्नको लागि धन्यवाद। अब हामी समीक्षा बैठक बस्छौँ होइन।
यहाँ हाम्रो एक नम्बर मतगणना स्थलमा प्रतिनिधिहरू
समीक्षा बैठक बसेपछि हाम्रो कमी कमजोरी छ, कमी कमजोरी छ है, 1 2 3 होइन। अनि 14मा जुन हाम्रो मतहरू जुन जुन वडामा आएको छैन नि, किन आएन त्यसको समीक्षा हामी गर्छौँ। र हामीले चाहे अनुरूपको मतदान मत आएको छैन होइन, त्यो किन आएन देशैभरि हामीले एक नम्बर क्षेत्र मात्र आएर पुग्दैन नि त, किन आएन मोरङ 3मा, किन आएन 5मा, मोरङ 5मा किन आएन, लेटाङमा किन आएन, झापामा किन आएन होइन। चाहिँ यावत धेरै ठाउँ 109वटा हाम्रो प्रत्यक्षमा उम्मेदवारहरू चाहिँ हामीले सोचे जस्तो किन आएन? किनभने हामी समीक्षा गर्छौँ। समीक्षापछि हाम्रो कमजोरी राम्रो नराम्रो पक्षलाई हामी कलेक्ट गरेर हामी अब पार्टीलाई एकदम सक्षम 3 करोड जनतालाई चाहिने खालको पार्टी बनाउँछौँ।
अब श्रम संस्कृति पार्टीकै कुरा गर्दाखेरि विगतको दिनमा श्रम गरेर आएको पार्टी दर्ता गरिसकेको 2 महिना पनि नपुग्दाखेरि उहाँहरूको 2 सिट त कन्फर्म भइ नै सक्यो। अब अरू नआउला, समन्वयक पार्टी गनौँला, राष्ट्रिय पार्टी बनाउनुको निमित्त अहिलेका पहल यति नै काफी र आउने 84को लागि श्रम संस्कृति पार्टीले कस्तो भूमिका खेल्छ?
संसदीय पार्टीले त अबको भूमिका भनेको त अत्यन्तै चाहिँ नि सशक्त रूपमा खेल्छ, जनताको लागि खेल्छ र यो देश युगको परिवर्तनको पहिलो अध्यायको प्रारम्भिक पहिलो अध्याय हामीले अब पुरा गऱ्यौँ। अब जनताले गरिदिएको छ। अब यसलाई जनतालाई चाहिने त्यो अध्यायमा लेख्दै जाने क्रममा 84मा अत्यन्तै सुशासन र समृद्धि र समाजवाद जो पुरा गर्ने भनेको प्रकृति, संस्कृति र प्रविधि हो। यहाँबाट हामीले पूर्ण रूपमा 84मा हामी जनतालाई विश्वसनीयताको कार्य गरेर देखाउनेछौँ।
हजुर, अहिलेसम्म तपाईँले बोकेको मान्छे सबै जितेर आयो र जित्दै पनि छ, भोलि आउँदा पनि जित्ला। अर्कोचोटि चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको मान्छेलाई जिताउनुहुन्छ कि अर्को पार्टीकोलाई जिताउनुहुन्छ?
यस्तो हुन्छ, हाम्रो त कुरा नै छ, 1 रुपियाँमा त भ्रष्टाचार गरे भने पनि मृत्युको चाहिने कसम छ होइन। त्यसो भएपछि यो पार्टीले अब भ्रष्टाचार गर्दैन पनि, काम मात्र गर्छ। त्यसपछि यो हाम्रो अन्तिम जनताको स्वयंसेवक बन्ने संस्था हो यो।
अब तपाईँले त्यसो भनिराख्दाखेरि नयाँ युगको सुरु भइसक्दाखेरि तपाईँको मनोविज्ञानलाई कुण्ठित गरेर त्यो कुण्ठित भावनामा श्रम संस्कृति पार्टीले जन्जिर लाएर जेलमा कैद गरेको जस्तो गरेको अवस्था भयो भने त तपाईँ निस्किनुहुन्छ होला नि त।
होइन। यो पार्टी वैकल्पिक पार्टी हो, अन्तिम पार्टी पनि हो। किनभने बात नेपालकै छ, नेपालको माटोको छ र पार्टी नेपालकै माटोबाट बनेको छ। त्यसो भएर यो अन्तिम पार्टी हो। म आज घोषणा गर्न चाहन्छु, अन्तिम पार्टी हो। अब यहाँबाट चाहिँ निक्लिनुभन्दा पनि निकालिन्छ।
तर निकालिसकेर निकालिनु भयो भने पनि तपाईँ अब अर्को पार्टीमा जानुहुन्न।
यस्तो हुन्छ, अब यो पनि समय र परिस्थिति अनुरूप हुन्छ। जनताको मनोभावना आकाङ्क्षा अनुसार यो पार्टीले गति दिन सकेन भने त्यही एमाले, काङ्ग्रेस, राजावादीको राप्रपाहरू जस्तो हुँदै गयो भने विकल्प त खोज्छ जनताले, त विकल्प त खोज्छ नि, खोज्छ।
हजुर, फेरि अर्को विकल्प त खोज्नु। एकदम एकदम।
त्यो अहिले भन्न सकिन्न।
हजुर, चन्द्र सोताङकै नाम लिइराख्दाखेरि तपाईँ धेरैवटा भूमिकामा हुनुहुन्छ। तपाईँ एउटा गीतकार पनि, राम्रो गीत पनि गाउनु मान्छे सक्ने होइन, तपाईँ एउटा क्षमता बौद्धिकताले गरेको चन्द्र सोताङ है। हिजोको दिनदेखि तपाईँलाई आजसम्म हेर्दा तपाईँ कला क्षेत्रमा पनि त्यत्तिकै सुमधुर लागि पर्नुभएको पनि देख्छ। आज आएर राजनीति पृष्ठभूमिमा पनि चन्द्र सोताङको राम्रो एउटा सङ्गठन विस्तार छ। म तपाईँलाई केन्द्रीय सदस्य पनि भनिनँ, पार्टीका तपाईँ नेता पनि भनिनँ, तर म तपाईँलाई कहाँ चाहिँ हेर्छु भन्दाखेरि तपाईँले गरेका भूमिका चाहिँ राम्रो छ है। मैले भन्ने त्यति। म एउटा पत्रकारिता गरिराख्दाखेरि पत्रकारिताको लिस्टमा पर्ने चाहिँ चन्द्र सोताङ पनि हो। आउने दिनमा तपाईँको राजनीतिसँग अरू के चाहिँ जोडेर लैजान्छु जस्तो लाग्छ सर तपाईँलाई?
यो मिठो शब्दबाट जुन प्रकारले मलाई एउटा उपहारको रूपमा दिनुभएको छ, मैले उपहारको रूपमा लिँदछु। मैले चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि जनताले खोजेको चिजलाई म पहिला कलेक्ट गर्छु अनि त्यो अनुसार आफूलाई ढाल्ने प्रयत्न गर्छु।
हजुर हजुर
म अहिले यो नै दिन्छु भन्ने त म अब गड होइन, होइन।
हजुर
म प्रयत्न गर्छु र प्रयत्न गर्दा गर्दा मेरो जिन्दगी जनताको लागि समर्पित छ र असल काम गरेर जाने चाहिँ हाम्रो पार्टीको सिद्धान्त छ।
हजुर
किनभने लिएर त केही पनि आइएन, दिएर जानु धेरै कुरा छ। तसर्थ हाम्रो संस्कृति पार्टीको एउटा समर्थकको हैसियतले जनताको सेवा यो संस्थामा रहेर गर्ने मौका पाउँदा जहिले पनि जनताको मनोभावना र जनतालाई चाहिने खालको काम गर्दै जान पाऊँ, म यही भन्न चाहन्छु। अरू त मैले धेरै कुरा त के भन्ने र होइन, म के भन्ने त्यति भन्ने चाहिँ।
हजुर, 2082 फागुन 21 को मतगणना अहिले भइराख्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राज साम्पाङज्यूले अति भारी मतले विजय हुनु आँटेको अवस्थामा हामी अहिले तपाईँसँग छौँ। अब विजय हुन्छ त्यो हामीलाई थाहा छ। तपाईँको तर्फबाट तपाईँ केन्द्रीय सदस्यको हैसियतले अध्यक्षज्यूलाई बधाई पनि त दिनुहुन्छ होला नि, यही मिडियाबाट दिनुहोस् न, के छ?
अब हाम्रो बधाई शुभकामनाको महत्त्व छैन खासै होइन। म हाम्रो अध्यक्षज्यूलाई के भन्न चाहन्छु, हाम्रो भनाइ नै छ, हामी खुसी हुनुभन्दा पनि अहिले चाहिँ नि भावुक हुने समय भएको छ, गहन र गम्भीर हुने समय भएको छ। जुन देशले हामीसँग अपेक्षा गरेका कुराहरू होइन, अपेक्षा गरेका कुराहरू पूर्णत कामबाट दिन सकौँ भन्ने हाम्रो चाहिँ नि गम्भीर चाहिँ नि ध्यान आकर्षण छ। त्यस गर्दाखेरि अब हाम्रो अध्यक्ष ज्यूले अब बहुमतको विजय गरिरहँदा हाम्रोमा भएका कमी कमजोरीलाई करेक्सन गर्दै आगामी हजुरको पाइलामा हामी पनि साथ दिने कटु वचन दिँदै, कटिबद्धको वचन दिँदै तपाईँको यात्रा सफलमा हामी पनि एउटा तपाईँको यात्री बन्ने मौका पाएकोमा परमेश्वरको आशिष तपाईँमा रहोस्।
हस्, समय धेरै धन्यवाद। हाम्रो च्यानलबाट हामी पनि